अब यसपछि परीक्षामा हामी गर्दै गइयो, हामीले क्वेसन गऱ्यौँ, ठ्याक्कै जनौ घन्टी लाग्छ हो, जनौ घन्टी लाग्छ हेर्नु है। अब जनौ घन्टी चाहिँ तपाईँलाई 5 मिनट अगाडि लाग्छ, 5 मिनट अगाडि चाहिँ तपाईँको के हुन्छ त, जनौ घन्टी लाग्छ है। अब जनौ घन्टी लाग्ने बित्तिकै के भने तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ स्टप हुने, यो मेरो सल्लाह। तपाईँ त्यतिखेर आत्तिएको बेला यी मैले भनेका कुरा याद नहुन सक्छन्, तर मेरो धर्म हो नि त, मैले तपाईँहरूलाई सिकाउनुपर्छ यस्तो कुराहरू। जनौ घन्टी लाग्दा तपाईँ जति नम्बर क्वेसनमा सल्भ गर्दै हुनुहुन्छ तपाईँ स्टप नै हुने, स्टप भनेको स्टप हुने के। ए म 5 मिनट छ दुईवटा क्वेसन गर्छु भन्नु भने कहिलेकाहीँ ती दुईवटा क्वेसनले अल्मल्याएर त्यो 5 मिनट खाइदिन्छन् कि, त्यसपछिको प्रक्रिया तपाईँ गर्नै भ्याउनुहुन्न कि। जहाँ जस्तो अवस्थामा हुनुहुन्छ ठ्याक्कै रोकिने, जनौ घन्टी लाग्ने बित्तिकै यतापट्टि एन्सर सिटमा सार्न बाँकी छ भने फटाफट क्वेसनमा हेरेर यसको बी यसको सी भनेर चट्ट सार्ने, अनि त्यसपछि त्यो क्वेसनलाई एकछिन भुइँमा राखेर सुरुमै तपाईँले के गर्नु पर्यो भने आफूले कतिवटा क्वेसन मिलाए त, कतिवटा क्वेसन गोलो लाउनु, 5 मिनट बाँकी हुँदा जनौ घन्टी लाग्दा मैले कतिवटा क्वेसन गरेँ भनेर सर गन्ने। मेरो सल्लाह सुन्नुहोस् है, सर गन्ने। तपाईँहरूको शिक्षक सेवा आयोगमा 50वटा प्रश्न छन्।